सदस्य युवा इन्चार्ज।
तपाईँको अब आफ्नो धारणा शुद्ध मनदेखि राखिदिनुहोस् मलाई। तपाईँहरूको नेताहरू, तपाईँको पार्टी सत्तामा, तपाईँहरू सडकमा, कस्तो अनुभव हुँदो रहेछ यस्तो हुँदा?
सबभन्दा पहिला म नेपाली नागरिक र म नेपाली जनताको छोरी हो। त्यसकारण मलाई नेपालको माया छ। नेपाली धरतीमाथि हुने कुनै पनि अन्यायपूर्ण अथवा नेपाली धरतीमाथि हुने कुनै पनि अस्मितामाथि हुने हमलामाथि म एक नम्बरमा उभिन्छु।
भने यहाँ आउँदा त्यस्तो केही लागेको छैन सरकारमा आफ्नो पार्टी भए पनि?
होइन, सरकार आफ्नो ठाउँमा छ। हामीले एउटा मूल्य मान्यताको लागि सरकारमा गएको थियौँ। यदि त्यो मूल्य मान्यता सरकारमा गएर जोगाउन सकिँदैन भने हामी यहीँबाट खबरदारी गर्छौँ।
अब पार्टीको धारणा एक ठाउँमा छ, अब तपाईँकै धारणा सुनाइदिनुहोस् न, एमसिसीमा के के कुरामा तपाईँको चाहिँ विरोध छ?
सबभन्दा पहिला त एमसिसी नेपालको हितमा छैन। नेपालको संविधानसँग बाजियो भने एमसिसी सम्झौता लागू भन्ने हुन्छ भन्ने कुरा चाहिँ मेरो त्यसमा सख्त विरोध छ। र हाम्रो पार्टीले पनि भनेको छ, जतिपय संविधानसँग बाजिएका, नेपाली जनताको आकाङ्क्षासँग बाजिएका कुराहरूलाई यदि परिमार्जित गरेर लिएर जान्छ भने हामी त्यसको विरुद्धमा छैनौँ। तर नेपालको संविधानभित्र नेपाली जनताको अनुरूप र नेपाल राष्ट्रको हितमा हुनुपर्छ, त्यसकारण हामी त्यसलाई स्वीकार्छौँ। तर यसको विरुद्धमा हुने र उसले जे मान्यता हाम्रो नेपालले यदि त्यो नेपालको आकाङ्क्षाभित्र नेपाली देशको भित्र हुँदैन भने हामीले यसलाई स्वीकार्य छैन।
मैले अर्को कुरा के पनि बुझ्दा हुन्छ जस्तो लाग्यो भने, जसरी तपाईँहरूको नेताहरू दौडधुप गरिरहनु भएको छ यो सत्ता जोगाउनको लागि, त्यसमा तपाईँको असहमति छ
हजुर, राष्ट्रिय सहमतिको लागि दौडधुप हो, सत्ता जोगाउनुको लागि होइन।
होइन? त्यो त प्रश्नै भइरहेछ नि।
राष्ट्रिय सहमति भन्दा माथि कुनै पनि चिज हुन सक्दैन। त्यो राष्ट्रको निम्ति राष्ट्रिय सहमति हो। राष्ट्रिय सहमतिको निम्ति अहिले हाम्रो नेताहरू देशै दौडिरहेछ नि त। त्यसरी नेपाली जनताले राष्ट्रिय सहमति होस् भनेर लागिरहनु भएको छ। त्यो आकाङ्क्षा अनुसार जनता नेताहरू लाग्नु भएको हो।
अब अन्त्यमा भनिदिनुहोस्, यो कहिलेसम्म यसरी नै आन्दोलन अघि बढ्ला, तपाईँहरू कसरी सडक कति बेरसम्म?
के चाहिँ यो परिमार्जित हुनुपर्छ कि यो एमसिसी अमेरिका फिर्ता हुनुपर्छ, तबसम्म हामी यो सडकमा हुनेछौँ।
हस्, धन्यवाद।
सेवा जसरी पनि पास गर्नुपर्छ भनेर शेरबहादुर देउवा, गगन थापा, विश्वप्रकाश शर्मादेखि जो जो लागेका छन् बालकोट पुगेर काने खुसी गरेका छन्। हामी भन्छौँ यहाँ जो बाइडेनको लभ लेटरले पनि अब नेपालको भाग्य र भविष्य बदलिन सक्दैन। हामी भन्छौँ जो जसले एमसिसीमा गद्दारी गरेको छ विदेशी दलालहरूलाई हामी सडकमा ल्याउनेछौँ। एमसिसी कुनै पनि हालतमा हामी देशभक्त क्रान्तिकारीहरूले पास हुन दिने छैनौँ। एमसिसी मुर्दाबाद, एमसिसी खारेज गर, दलालहरू होसियार। र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु बौद्धिक मित्रहरूलाई, हिजो ग्लोबल टाइम्समा प्रेसिडेन्ट सीको सल्लाहकार रहिसकेका सिआइसिआइआरका प्रमुखले भन्नुभएको छ यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ र यसले नेपालमा दीर्घकालीन अशान्ति बचाउँछ। हामी विकासको नाउँमा देशलाई आइपिएसको सुरुङभित्र छिराउन सक्दैनौँ। होसियार दलालहरू, यही भन्न चाहन्छु।
पुण्य सर, आज एमसिसी टेबल गर्ने भनेको थियो नि नेपाली काङ्ग्रेस सरकारले।
टेबल गर्न त उसले न्वारनदेखिको बल लगाएको छ, तर हामी देशभक्त र आन्दोलित भइरहँदाखेरि हात लम्काउने र आँखा चम्काउने कोसिस गर्नु भएन। हामी देश जनता विकास समृद्धिको पक्षमा छौँ, अन्याय अत्याचार राष्ट्रघात विरुद्ध छौँ। शेरबहादुर देउवाजी, तपाईँलाई स्यालबहादुर बनाउनको निम्ति नेपाली जनताहरू सडकमा आइसकेका छन्। एमसिसी मुर्दाबाद भनौँ। Thank you.
देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसिसी खारेज गर, खारेज गर, खारेज गर। एमसिसी खारेज गर, खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
अमेरिकाको सम्झौता आइरहेको छ, त्यो सम्झौता यही शर्तमा यही अवस्थामा लागू गर्न सकिँदैन भनिरहेको छ हाम्रो पार्टीले र नेपाली जनताले त्यसलाई स्वीकारेको छ। आज के देख्नुभयो, 4 गते टेबल हुन सकेन, आज पनि टेबल हुन सक्दैन र 8 गते पनि टेबल हुँदैन। नेपाली जनताले एमसिसीलाई खारेज गरेर यहाँबाट पठाउँछ यही शर्तमा, यही कन्डिसनमा जुन चाहिँ अमेरिकाले धम्की दिइरहेको छ। यो धम्कीले पनि के देखाउँछ भन्दाखेरि एमसिसी नेपालको हितमा छैन, नेपालको स्वार्थमा यो एमसिसी आएको छैन, अमेरिकी राजनीतिक स्वार्थका लागि चाहिँ एमसिसी नेपालमा लागू गर्न खोजिएको छ। त्यसकारणले यो सम्झौताका विरुद्धमा हामी विदेशी अनुदानका विरोधी होइनौँ, यो एउटा क्लियर हुनुहोस्। फेरि यहाँ प्रश्न के उठिरहेको छ भने विदेशी अनुदान नलिने कुराको चाहिँ पक्षमा माओवादी केन्द्र गयो भने त्यसो होइन। नेकपा माओवादी केन्द्र विदेशी अनुदान नलिने भनेको होइन, विदेशी अनुदान शर्तसहित दिँदैन। नेपालको कानुनलाई नै निस्तेज पार्ने गरी, नेपालको संविधानलाई निस्तेज पार्ने गरी आउने कुनै पनि अनुदानलाई नेकपा माओवादी केन्द्रले स्वीकार्दैन र त्यसको समर्थनमा नेपाली जनता उभिएको छ भन्ने कुरा प्रश्न हुनुहोस्।
तर अझै पनि गठबन्धनमा लबी भइराखेको छ। हिजो भर्खरै प्रतिपक्षी दलका अध्यक्षज्यू र सत्तारूढ दलका प्रधानमन्त्रीज्यू भेटघाट भएको छ। यो राजनीतिक दाउपेच के का लागि त? किन निर्णय गर्न सक्दैन झट्टै?
नेकपा माओवादी केन्द्र राजनीतिक दाउपेचमा विश्वास गर्दैन। राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनताका पक्षमा यो चिज कुनै चिज छ कि छैन भन्ने आधारमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विश्लेषण गर्छ। हिजो रातिको जुन घटना तपाईँले बताइरहनु भएको छ त्यो सत्ता गठबन्धनको प्रमुख जसले सरकारको सञ्चालन गरिरहेको छ, सरकारको नेतृत्व गरिरहेको छ, शेरबहादुरले त्यो दाउपेच गरिरहेका छन्, हामीले होइन, हाम्रो पार्टीले होइन। त्यस कारणले एमसिसीका विरुद्धमा नेपालमा उत्रिएको जुन जनलहर छ यसले एउटा राष्ट्रिय मुद्दाको रूप ग्रहण गरिसकेको छ, राष्ट्रिय मुद्दा बनिसकेको छ। त्यस कारणले यो राष्ट्रिय मुद्दा एउटा अमुक पार्टीको हुन सक्दैन, नेपाली जनताको मुद्दा बनिसकेको छ।
कुनै पनि हालतमा यसलाई चाहिँ संशोधनमै नजाने भनेपछि यसलाई टेबल गर्ने त कुरै आएन, यसलाई फिर्तै पठाउने हो।
भोलि यदि संसदमा टेबल गर्नलाई शीर्ष नेतृत्व तयार भए तपाईँहरू के गर्नुहुन्छ? आफ्नै पार्टीका, अरू पार्टीको होइन।
शीर्ष हाम्रो पार्टीको नेतृत्व तयारै हुँदैन। अब यसमा शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्रीज्यूले एमालेसँगको एउटा चाहिँ इन्टिमेसी अथवा चाहिँ एउटा केही सम्झौताहरू केही गरेर यसलाई टेबल गर्नसम्म चाहिँ उहाँले खोज्नु भएको छ। हाम्रो पार्टी टेबल गर्ने पक्षमा पनि छैन, पास गर्ने पक्षमा पनि छैन भनेपछि यो विषयमै हामी प्रवेश गर्न चाहँदैनौँ। एमसिसीलाई कुनै पनि हालतमा फिर्ता गर्न चाहन्छौँ हामी।
हामी यतिखेर असाध्यै सङ्गीन घडीमा उभिरहेका छौँ। हामीले भनिरहेका छौँ, यो राष्ट्रघाती एमसिसी यो राष्ट्रको निम्ति ठुलो घात भएको हुनाले यो एमसिसी खारेज गर्नको निम्ति हामीले देशभरि नै विरोध सभाहरू गरिरहेका छौँ। त्यही अनुरूपको हामीले आज यो बानेश्वरको चोकमा पनि हामीले युवा सङ्घको आयोजनामा विरोध सभाहरू गरिरहेका छौँ। म सबै नेता नेतृत्वलाई भन्न चाहन्छु, जनताको भावनालाई विपरीत रूपमा तपाईँले जनताको भावनामा नखेल्नको निम्ति, राष्ट्रियताको निम्ति नखेल्नको निम्ति म सम्पूर्ण नेता नेतृत्वहरूलाई म आग्रह अनुरोध गर्न चाहन्छु। म भन्न चाहन्छु, हामी असाध्यै यो सङ्गीन घडीमा उभिरहँदा हामी यो एमसिसी जुन जुन देशमा लागू भइरहेको छ त्यो त्यो देशको निम्ति हामीले बुझ्ने, अध्ययन गर्ने, बुझिरहँदा पनि त्यो राष्ट्रको निम्ति असाध्यै राष्ट्रघात भइरहेको छ। त्यसै अनुरूप हाम्रो नेपालमा जो साम्राज्यवाद अमेरिकाले एमसिसी लागू गरेर आफ्नो रणमैदान रणभूमि यहाँ बनाउन खोजिरहेको छ। हामी भन्न चाहन्छौँ, हामी सम्पूर्ण नेता नेतृत्वलाई भन्न चाहन्छु, गो ब्याक एमसिसी। र म तपाईँ सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, यो एमसिसी लागू भइरहँदा यो नेता नेतृत्वहरू केही बिग्रिनेवाला छैनन्, यी बुढाहरूको केही बिग्रिनेवाला छैनन्, नेपाली काङ्ग्रेस र शेरबहादुरको केही बिग्रिनेवाला छैनन्, प्रचण्डहरूको केही बिग्रिनेवाला छैनन्, माधव नेपाल केपी ओलीको केही बिग्रिनेवाला छैनन्। यो देश बिग्रिँदा तपाईँ हाम्रो युवाहरूको भविष्य बिग्रिनेछ। त्यसैले देशभरिबाट युवा सबै समुदायका सबै नागरिकहरूलाई यो एमसिसीको विरुद्धमा उभिनको निम्ति आह्वान र आग्रह गर्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
देशभक्त जनता शक्ति एक हौँ। सबैकाले देशी विदेशी मुर्दाबाद। सबैकाले देशी विदेशी मुर्दाबाद।
सशक्त बनेर यो व्यवस्था नै अब धेरै टिक्नेवाला छैन भन्ने कुरो दिन प्रतिदिन त्यो आम रूपमा चाहिँ अब त्यो प्रश्न हुँदै उजागर हुँदै गइरहेको छ।
अब तपाईँहरूको छदलीय यो गठबन्धन अब यो आन्दोलनमा गइराख्नु भएको छ, अब कसरी लिनु भएको छ? तपाईँको अब तयारी के छ त अब फेरि चाहिँ
हामीले थप अझ यसलाई सशक्त अब आजसम्म आउँदाखेरि एउटा जुन यो अवस्थामा आइपुगेको छ सशक्त हुँदै, यसलाई अझ बढी सशक्त बनाउँछौँ। यसलाई अझ बढी लाखौँ लाख जनताहरूको बिचमा हामीले चाहिँ यो सन्देशलाई हामीले चाहिँ एउटा ढङ्गले लैजान्छौँ र लाखौँ लाख जनताहरूलाई सङ्घर्षमा उतार्छौँ र यतिसम्म कि त्यो सङ्घर्ष चाहिँ यस्तो खालको बन्नेछ जुन सङ्घर्षको बलबाट राष्ट्रघाती एमसिसी सम्झौता खारेजी त हुन्छ नै, साथसाथै हेर्नुहोला जो जो राष्ट्रघाती एमसिसी सम्झौताका पक्षमा छन् उनीहरू सबैलाई त्यसले ध्वस्त बनाइदिनेवाला छ, यो सरकारलाई पनि ध्वस्त बनाइदिनेवाला छ र अहिलेको व्यवस्था समेत पनि ध्वस्त हुनेवाला छ र जनताको नयाँ जनवादी राज्य व्यवस्था स्थापित हुँदै वैज्ञानिक समाजवाद स्थापित गर्ने दिशामा त्यो आन्दोलन अगाडि बढ्छ।
अहिलेको संसदवादी दलहरूमा सरकारमा भएका संसदवादी दलहरूले अब यो सरकारमा केही आवाज पनि उठाएर यो एमसिसीको विरुद्धमा अलिकति आवाज पनि उठाइरहेका छन्, यसलाई कसरी लिनु भएको छ?
अब एउटा त कतिपय माओवादी केन्द्रको दोहोरो चरित्र देखिन्छ है, उहाँहरूले अब प्रश्न गर्न जरुरी छ उहाँहरूको के हो त। साँच्चै यदि राष्ट्रघाती एमसिसी सम्झौता खारेजीकै पक्षमा हो भने खुलेर आउनु पर्यो उहाँहरू, यदि चाहिँ होइन भनेदेखि चाहिँ उहाँहरूले तल आफ्ना कार्यकर्ताहरूलाई त्यो चाहिँ एउटा भ्रम सिर्जना गर्न खोज्दै हुनुहुन्छ, तर त्यो भ्रम धेरै टिक्नेवाला छैन। हेर्नु होला त्यो राम्रोसँग चाहिँ बुझे हुन्छ। र साथसाथै के हो त भन्दा अब यो मुलुक ध्रुवीकृत भइसक्यो, एउटा एमसिसीका पक्षधरहरू, अर्को एमसिसीका चाहिँ खारेजी गर्नुपर्छ भन्ने चाहिँ पक्षधर, जो एमसिसी खारेजी पक्षधर, र यसले गर्दाखेरि तर आन्दोलन चाहिँ आजसम्म आउँदाखेरि एमसिसी सम्झौतालाई पूर्ण रूपमा खारेजी गर्नुपर्छ भन्ने लाखौँ लाख जनताको चाहिँ जो म्यान्डेट आइसकेका छ, जो जनता सडकमा आइसकेका छन्, सङ्घर्षमा आइसकेका छन्, यसले के देखिन्छ भन्नु होला भने अब यो राष्ट्रघाती एमसिसी सम्झौता त अब पूर्ण रूपमा खारेज हुन्छ, यो खारेज गर्नुको अर्को विकल्प छैन भन्ने कुरो त प्रश्न पनि भएको छ।
होइन, अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले त यो नेपालको हितमा छ, यो नेपालको विकासको हितमा छ, किन चाहिँ तपाईँको केही दलहरूले चाहिँ सडकमा चाहिँ आन्दोलन गर्दैमा हुँदैन, यो सामान्य कुरा हो, यसलाई चाहिँ गम्भीरताका साथ नलिन पनि हुन्छ भन्ने खालको चाहिँ भनिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई त के छ भने नि प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसै गरी नेपाली काङ्ग्रेस त तपाईँको साम्राज्यवाद र विस्तारवादको गुलामी गरेर सत्तामा टिक्ने र सत्तामा पुग्ने उहाँहरूको विगतदेखिको खेल पनि यही हो। र यसले गर्दाखेरि त्यस साथसाथै अरू चाहिँ केपी ओली नेतृत्वको नेकपा एमाले लगायतका कतिपय पार्टीहरू र त्यसै गरी बाबुराम भट्टराई समेत पनि राष्ट्रघाती एमसिसी सम्झौतालाई अनुमोदन गराउनुपर्छ सदनबाट भनेर उहाँहरू लागिराख्नु भएको छ। तर यसले के हो त भने आफ्नो उहाँहरू चाहिँ अरू केही पनि होइन, उहाँहरू आफ्नो सत्ता स्वार्थ र चाहिँ यहाँ चाहिँ लुटेर खाने दलाल संसदीय राज्य व्यवस्थाका जो मतियारहरू छन् आफ्नो लुटेर खाने र आफ्ना चाहिँ आसेपासेहरूलाई संरक्षण गरेर आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै उनीहरू लागेको देखिन्छ। यसले गर्दाखेरि चाहिँ उनीहरू नेपाली जनताप्रति होइन, उनीहरू साम्राज्यवाद र विस्तारवादप्रति उनीहरू चाहिँ बढी चाहिँ जिम्मेवार देखिन्छन्। उनीहरू साम्राज्यवाद र विस्तारवादका चाहिँ जो चाहिँ दलाल बनिराखेका छन् भन्ने कुरो त्यसले चाहिँ प्रश्न देखिन्छ।
अब 8 गते टेबल हुने भन्ने फेरि कुरा आइरहेको छ, 8 गतेलाई कसरी लिनु भएको छ तपाईँको? अब के अब संसदमा टेबल हुन्छ त, पारित हुन्छ तपाईँको?
होइन, हामीले त भनिराखेका छौँ संसदमा टेबल हुन कुनै हालतमा हामी दिँदैनौँ भने हामी निरन्तर आन्दोलित छौँ, हामी सङ्घर्षमा छौँ र हामीले सङ्घर्षलाई निरन्तर अगाडि बढाइराखेका छौँ। यदि टेबल गर्ने दुस्साहस गर्छन् भने हेर्नु होला यो मुलुकमा आगो बल्छ, चाहिँ पुरै चाहिँ आगो बल्नेवाला छ। त्यो आगोमा चाहिँ यिनीहरू ल्याएर चाहिँ नेपाली जनताले ल्याएर चाहिँ उनीहरूलाई त्यो आगोमा हाल्ने छन्, यिनीहरू खरानी हुनेवाला छन्। त्यो राम्रोसँग बुझे हुन्छ। नेपाली जनताले राष्ट्रघाती एमसिसी सम्झौतालाई त पुरै चाहिँ यसलाई चाहिँ खारेज गर्नेवाला छन्। खारेज गरिसके भन्नु सङ्घर्षमा आइसके, जनता आन्दोलित भइसके। यसले गर्दाखेरि त यति मात्रै होइन, अहिले बेलैमा बुझ्यो भने कमसेकम उनीहरूको केही साख रहला, तर अहिले उनीहरूले यो कुरालाई नबुझिकन जबरजस्त एमसिसी सम्झौतालाई उनीहरूले अनुमोदन गराउने दुस्साहस गर्ने र अनुमोदन गराउने काम गरे भने गाउँ गाउँबाट चाहिँ नेपाली जनताले त्यसलाई खेल्नेवाला छन् र नेपाली जनताले
भनेपछि तपाईँहरूको तर्फबाट निरन्तर सङ्घर्ष जारी हुन्छ, के के गर्नुहुन्छ?
हाम्रो आन्दोलन निरन्तर जारी हुन्छ, सङ्घर्ष निरन्तर जारी हुन्छ। हामी यसलाई निरन्तर अझ सशक्त बनाउँदै लैजान्छौँ र यतिसम्म कि यो सरकार, यो सत्ता र यो व्यवस्थालाई समेत त्यो आन्दोलनको बलबाट ध्वस्त हुन्छ र जनताको नयाँ जनवादी राज्य व्यवस्था र जनताको सत्ता स्थापित हुन्छ।
Thank you,
त्यसको नेतृत्व गर्न हामी तयार छौँ, सक्षम छौँ र हामी गर्छौँ।
धन्यवाद तपाईँलाई।
समाजको आवाज.com।